दर्शकवृन्द नमस्कार। इएनपी खबर प्राइभेट लिमिटेडद्वारा सञ्चालित the रे स्टुडियोमा स्वागत गर्दछु म दिगम्बर थापा। दर्शकवृन्द, हामीले the रे स्टुडियो मार्फत विभिन्न समसामयिक विषय र समसामयिक विषयका विज्ञहरूसँग कुराकानी गरी यहाँहरूको जिज्ञासा, यहाँहरूको प्रश्नको उत्तर जस्ताको तस्तै यहाँहरू समक्ष पस्कने प्रयास गरिरहेका छौँ। पछिल्लो समय हामीले कन्सल्टेन्ट फिजिसियन डाक्टर राकेश तिवारीसँग कुराकानी गरेका थियौँ भने यसपालि हामीले पुनः स्वास्थ्य क्षेत्रसँग रिलेटेड व्यक्तिसँग नै कुराकानी गर्न गइरहेका छौँ। अहिले कोभिडको पहिलो र दोस्रो वेभपछि तेस्रो वेभको चर्चा चलिरहेको छ। तेस्रो वेभमा बालबच्चाहरूमा असर गर्ने कुराहरूको पनि यदाकदा हल्लाहरू सुनिएको छ। मेडिकल साइन्सले पनि यो कुरालाई भनिरहेको छ र यदाकदा विभिन्न मिडिया हाउसहरूले पनि यो कुरालाई विशेष रूपमा प्रकाशित गरिरहेको छ। यसै विषयको सेरोफेरोमा रहेर आज हामीले वीरगन्जमा स्वास्थ्य सेवामा सेवा दिँदै आउनु भइरहेका बालरोग विशेषज्ञ डाक्टर अतिन्द्र मिश्रासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, हेरौँ उहाँसँगको कुराकानी। डाक्टर साहब, welcome to the Ray Studio. सरलाई मैले सर्वप्रथम पहिलो प्रश्न के राख्न चाहेँ भन्दाखेरि यो कोभिडको विषयमा र यो कोभिड र बालबच्चाहरूको जुन अहिले रिस्कमा छन् त्यो विषयमा प्रश्न म राख्न चाहेँ। पहिलो प्रश्न चाहिँ जुन अहिले यो कोभिडको पहिलो वेभ र दोस्रो वेभसम्म आइपुग्दा यहाँले के कस्तो परिवर्तनहरू देख्नु भयो होइन यो बिचमा, र यसलाई कसरी ह्यान्डल गर्दै हुनुहुन्छ?
फर्स्ट वेभ सुरु हुँदाखेरि चाहिँ मूलत वृद्ध वृद्धहरूमा कोरोना भाइरस अथवा कोभिड-19 चाहिँ देखिएको थियो। दोस्रो वेभ आउँदा आउँदै हामीले यङ मान्छेहरू, वयस्क मान्छेहरूमा बढी देखियो र केही हदसम्म चाहिँ बालबालिकामा पनि दोस्रो वेभ आउँदाखेरि देखिरहेछ। पहिलो वेभमा एक दुईजना मात्र बालबालिका देखाएको थियो भने अहिले दोस्रो वेभ आउँदा आउँदै बालबालिकाको सङ्ख्या पनि एउटा राम्रो सङ्ख्या नम्बरमा आइपुगेको छ। र त्यो बाहेक पनि बच्चाहरू पनि पहिलो वेभमा लगभग लगभग होम आइसोलेसन अथवा भर्ना गर्नुपर्ने स्थिति थिएन अथवा धेरै सिरियस थिएनन् भने दोस्रो वेभमा आउँदाखेरि बच्चाहरूलाई आइसियु भर्ना चाहिने खाले पुगिसकेका छन् र उनीहरूको अक्सिजन रिक्वायरमेन्टहरू अथवा हस्पिटल स्टे र आइसियु स्टे चाहिँ अलि लामो भइसकेको छ दोस्रो वेभमा आउँदा आउँदाखेरि। मूलत यही नै भिन्नता पहिलो र दोस्रोमा दुईचोटिकोमा हेर्ने हो भने यही नै भिन्नता देखिएको छ।
अनि यहाँले यो फिल्डमा कार्य गरिरहँदा, एउटा बाल रोग विशेषज्ञ भइरहँदाखेरि कोभिडको जुन मारमा जुन बालबच्चाहरू परेका छन्, यो वृद्ध वृद्धाको तुलनामा कस्तो पर्सेन्टेज, कतिको माथि छ, तल छ, कुन कुन अवस्थामा छ त्यसो?
वृद्ध वृद्धहरूमा कोमर्बिडिटीहरू बढी छ। जस्तो वृद्ध वृद्धहरूलाई हाइपरटेन्सन, डायबिटिज अथवा अन्य रोगहरूले बढी अथवा सिओपिडीहरू अन्य रोगहरूले च्यापेको हुन्छ। त्यस्तोलाई अलिकति पनि अप्ठ्यारो भयो भने यो रोगले बढी असर गर्ने हो। बालबालिकाहरू कम्पेरिटिभली इम्युन रिस्पोन्स राम्रो हुन्छ उनीहरूको, त्यही भएर बालबालिकालाई यति साह्रो अप्ठ्यारो पार्दैन यो रोगले। र हामी कहाँ बालबालिकाहरू इन्फेक्टेड हुने पनि अलिकति कम छ रेसियो कम्पेरिटिभली एडल्टहरूभन्दा। त्यही भएर बालबालिकालाई त्यति साह्रो अप्ठ्यारो पारिसकेका छैन यो रोगमा मूलत भन्ने हो भने। र अर्को के छ भने अब ग्रेजुअली हाम्रो ओभर the time vaccinated भइरहेछ, पपुलेसनहरू भ्याक्सिनेटेड भइरहेछ। जस्तो फर्स्ट वेभमा वृद्ध वृद्धहरू बढी एफेक्टेड हुनुभयो किनभने उहाँहरू अनभ्याक्सिनेटेड हुनुहुन्थ्यो। सेकेन्ड वेभमा आउँदाखेरिसम्म हाम्रो वृद्ध वृद्धहरू लगभग लगभग भ्याक्सिनेटेड भइसक्नु भएको थियो, त्यही भएर वयस्कमा बढी देखियो। त्यही भएर बच्चाहरूमा चाहिँ अहिलेसम्म एकदमै धेरै नराम्रो सिम्टम्स अथवा गाह्रो सिम्टम्स भएर आउने चाहिँ कमै छन्, त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
अनि यो अहिले मेडिकल टर्ममा एमआइएससी भन्ने जुन वर्ड अहिले प्रचलित छ यो बच्चाहरूलाई लिएर कोभिड, पोस्ट कोभिडमा चाहिँ, यो एमआइएससी वास्तवमा मेडिकल पर्सनहरूले बुझ्ने त आफ्नो ठाउँमा छँदैछ, तर आम जनताले, हामीहरूले बुझ्दाखेरि, आम जनताले, अभिभावकहरूले बुझ्दाखेरि चाहिँ यसलाई कसरी बुझ्ने, यो एमआइएससी भनेको के हो र यसमा कस्ता चरणहरू हुन्छ?
हजुर हजुर बच्चाहरूलाई कुनै पनि समयमा यदि कोरोना भाइरस अथवा कोभिड-19को इन्फेक्सन भइसकेको छ भने सिम्टोमेटिक अथवा एसिम्टोमेटिक भन्नाले त्यति बेला बच्चालाई अप्ठ्यारो परेको पनि हुनसक्छ अथवा इन्फेक्सन भएर बच्चालाई कुनै पनि अप्ठ्यारो नपरिकन बच्चा आफै पनि ठिक भइसकेको हुनसक्छन्। त्यस्तो बच्चाहरूलाई लगभग लगभग एक महिना पछाडि फेरि ज्वरो आउने, बच्चालाई डायरिया हुने, लामो समयसम्म ज्वरो आइराख्ने, डायरिया हुने, र बच्चाहरूको सास प्रश्वासहरू सम्बन्धीमा अप्ठ्यारो पर्दै जाने, त्यो सँगसँगै हामीले ब्लड प्यारामिटर्सहरू जुन टेस्टहरू गर्छौँ त्यसमा अप्ठ्यारो छ भने चाहिँ पोस्ट कोभिड भन्छौँ, पोस्ट कोभिड MISC भन्छौँ। यो किन डराउँदो छ भने, डरलाग्दो छ भनेपछि यसले चाहिँ मुटुमा अथवा शरीरको अरू विभिन्न अङ्गहरूमा असर पार्छ लामो समयसम्म ट्रिटमेन्ट भएन भने, र त्यो असरहरूले गर्दा बच्चाको ज्यानै जान सक्ने पनि हुनसक्छ। त्यही भएर हामीले यो सिन्ड्रोम कि त जाँदै नजाओस् बच्चाहरू पोस्ट कोभिडमा, यदि गइसक्यो भने पनि जति सक्दो छिटो ट्रिटमेन्ट गर्न सक्यौँ त्यति राम्रो। यो भनेको इम्युन रिस्पोन्स हो। पोस्ट कोभिड MISC भनेको इम्युन रिस्पोन्स हो। हाम्रो शरीरको सम्पूर्ण अङ्गहरूले रोगसँग लड्ने क्षमता, रोगसँग लड्न खोज्छ, त्यसले गर्दा हाम्रो इम्युन रियाक्सन एकदमै धेरै हुने हो। त्यो इम्युन रियाक्सनले गर्दा यो अप्ठ्यारो पर्ने हो।
अनि यो MISC को जुन अहिले यहाँले बताउनुभयो, यसको यो भइसकेपछिको उपचार पद्धतिमा जाँदाखेरि कतिको खर्चिलो छ या कतिको चाहिँ सजिलो छ?
पोस्ट कोभिड MISCमा हामीले बच्चाहरूलाई 2 अथवा 3 प्रकारमा वर्गीकरण गर्छौँ। एउटा बच्चालाई भनेको ज्वरो मात्र हुनु, ज्वरो बाहेक अरू खासै कुनै पनि समस्याहरू नहुनु, ब्लड प्यारामिटरहरूमा अप्ठ्यारो देखिनु भन्नाले जुन WHOले डेफिनेसन दिएको छ पोस्ट कोभिड MISCको, त्यो डेफिनेसनमा फिट हुनु, तर बच्चालाई ज्वरो बाहेक अरू खासै समस्याहरू नहुनु। त्यस्तो बच्चा छ भने हामीले साधारण औषधिहरू धेरै कस्टली पर्दैन, त्यो औषधि दिन मिल्छ। तर त्यसपछिको बच्चाहरू जसलाई ICU भर्ना चाहिएको छ अथवा लामो सास प्रश्वासको अप्ठ्यारो भइसकेको छ अथवा बच्चा भेन्टिलेटरमा गइसकेको छ भने त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले IVIG र मिथाइल प्रेडनिसोलोन भन्ने दुईवटा औषधिहरू दिने गर्छौँ। IVIG भनेको अलिक कस्टली, एकदमै कस्टली औषधि हो। लगभग हामीलाई एउटा एक भाइलको लगभग 15-20 हजार 25 हजारसम्म पर्न आउँछ एक भाइलको। त्यहाँदेखि यो कस्टली मेडिसिन भएकोले फेरि हामीले बच्चामा वेट अनुसार दिन्छौँ। कुनै बच्चालाई 8 भाइल चाहिएला, कुनै बच्चालाई 10 भाइल चाहिएला, त्यो अनुसार। अब यदि सानो कम तौलको बच्चा छ भने त सस्तो पर्छ, अलि सजिलो भयो। यदि बढी तौलको बच्चा छ भने चाहिँ गाह्रो हुनसक्छ, कस्टली मेडिसिन चाहिँ कस्टली छ।
अनि अहिलेसम्म यो बच्चाहरूको लागि चाहिँ हाम्रो नेपालमा भ्याक्सिनेसनको कार्यहरू अहिलेसम्म भइसकेको छ छैन, कुन अवस्थामा छ?
हजुर। छैन। छैन। भ्याक्सिनेसन नेपालमा अहिलेसम्म हामीले एडल्टमै गरिरहेछौँ, पिडियाट्रिक पपुलेसन अथवा बालबालिकामा अहिलेसम्म सुरु भएको छैन। हाम्रो मित्र राष्ट्र इन्डियामा चाहिँ ट्रायल बेसिसमा एम्स दिल्ली, एम्स पटना र अरू केही सेन्टरहरूमा चाहिँ बालबालिकामा भ्याक्सिनेसन ट्रायलमा चलिरहेछ। तर इन्डियामा पनि अहिले पूर्णकालीन बच्चाहरूमा सुरु भएको छैन, 18 वर्षभन्दा माथिकोलाई मात्र दिइरहेछ। र वर्ल्ड वाइड पनि हेर्ने हो भने बच्चाहरूमा चाहिँ केही हदसम्म ट्रायल नै चलिरहेछ र अहिलेसम्म सेफ्टी फिचरहरू नआइसकेकोले कुनै पनि एप्रुभल संस्थाहरू जस्तो FDA, CDC उनीहरूले चाहिँ बच्चामा एप्रुभ गरिसकेका छैनन्। तर निकट भविष्यमै मलाई जहाँसम्म लाग्छ एक दुई महिनाभित्रमै एप्रुभल आएर वेस्टर्न वर्ल्डहरूले, विदेश हाम्रो मित्र राष्ट्रले, भारतले र अरू कुनै कन्ट्रीहरूले चाहिँ मोस्ट लाइकली एक डेढ महिनामै सुरु गर्छन् होला। अब हामीहरूमा अहिलेसम्म गाह्रो के छ भने हामीले एडल्ट पपुलेसनलाई नै प्रोटेक्सन गर्न सकिरहेको छैनौँ। जुन मोबाइल पपुलेसन, एडल्ट पपुलेसन भनेको बाहिर घुमिराख्ने भए, उनीहरूले कोरोना भाइरस उनीहरूमा सर्ने र उनीहरूले सार्ने सम्भावना पनि बढी हुन्छ। अहिले हामीले स्कुल बन्द गरिसकेपछि बालबच्चाहरू लगभग लगभग घरमै हुन्छन्, घरमा भइसकेपछि सर्ने र सार्ने सम्भावना चाहिँ अलिकति कम भएर जान्छन्। त्यही भएर हामीले एडल्ट पपुलेसनलाई टार्गेटमा राखेको र उनीहरूलाई पहिले भ्याक्सिनेसन होस् भन्ने हो। त्यसपछि अब भ्याक्सिनेसन एकचोटि अरू फेजहरूमा आइसकेपछि बिस्तारै यहाँ पनि सुरु हुन्छ होला। तर हाललाई त्यस्तो कुनै नीतिगत निर्णयहरू अथवा यहाँ सुरु हुने त्यस्तो अथवा ट्रायलमै जाने भन्ने पनि केही कुरा भइसकेको छैन।
डाक्टर साहब, यो जुन बालबच्चाहरूलाई त जेनरली निमोनियाहरू भइरहेको हुन्छ होइन, जस्तो अब अलिकति चिसो लाग्यो, अलिकति रुगाखोकी लाग्यो, अलिकति घरमा अभिभावकले ध्यान नदिँदाखेरि चाहिँ हजुरको चाहिँ चाँडै निमोनियाले अट्याक गर्ने र निमोनिया हुने, भर्ना हुने पहिला पनि यो कार्यहरू भइ नै रहेको थियो बच्चाहरूको केसमा चाहिँ। त्यो निमोनिया र यो कोभिडको निमोनियामा चाहिँ फरक के हुन्छ खास?
यो छुट्याइहाल्न चाहिँ अलिक गाह्रो छ। त्यही भएर अप्ठ्यारो हामी कहाँ जुन एडल्टमा पनि निमोनियामा अप्ठ्यारो भएर आउने त्यही नै गाह्रो हो, किनभने नर्मली बच्चाहरूमा प्रायः जसो भाइरल निमोनिया हुने हो र कोभिड-19 पनि एउटा भाइरस नै हो। यो भाइरस भएकोले र कोरोना भाइरसले नै पनि आफैले निमोनिया नै गराउने हो र पहिलेदेखि नै चलिरहेको कोरोना भाइरस, इन्फ्लुएन्जा भाइरस, सँगसँगै एडिनो भाइरस, यिनीहरूले चाहिँ हाम्रो कमन भाइरसहरू हुन् जसले बच्चा बालबालिकाहरूमा चाहिँ निमोनिया गराउँछन् अथवा अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरू गराउँछन्। र हाम्रो यो बच्चाहरूमा अहिले कोभिड-19ले हो कि अरू कुनै भाइरसले भनेर छुट्याइहाल्नलाई हामीसँग त्यति साह्रो इन्स्टिट्युट भन्नाले यो इन्भेस्टिगेटिभ टुल्सहरू छैन। अब हामीले के गर्न सकिन्छ भने चाहिँ घर परिवारमा यदि कसैलाई कोभिड-19 जस्तो सिम्टम्स आएको छ र बच्चाले ज्वरो लिएर आएको छ अथवा निमोनिया जस्तो फिचर लिएर आएको छ भने त्यति बेला डक्टर एज अ डक्टर आफू सजग हुनु पऱ्यो, यो के त कोभिड-19 त होइन भनेर, अनि टेस्ट गराउनु पऱ्यो। नभए छुट्याएर बच्चालाई एउटा सिम्टम एकदमै फरक हुने अरू कुनै भाइरस र कोभिड-19 भाइरसको त्यो चाहिँ गाह्रो छ, त्यो गाह्रो छ।
अनि यो जस्तो बच्चाहरूमा चाहिँ मोस्ट कमन साइन एन्ड सिम्टम्सहरू चाहिँ के के हो यो कोभिडमा?
कोभिड-19मा पनि त्यही हो, एडल्टहरू जस्तै मेन भनेको निमोनिया। निमोनिया भनेपछि ज्वरो आउने, सास प्रश्वासमा अप्ठ्यारो हुने, बच्चाले कोखा हान्ने र सँगसँगै केही बच्चाहरूमा चाहिँ डायरियाको फिचरहरू लिएर आउन सक्छन्। एकदमै सानो बच्चाहरूले टेस्टको बारेमा अथवा स्वाद हरायो भनेर भन्न गाह्रो पर्ने भएकोले उनीहरूले भन्दैनन्, स्वादको बारेमा गाह्रो हुन्छ। ठुलो बच्चाहरूले चाहिँ फेरि त्यही स्वादको बारेमा पनि भन्न सक्छन्, तर मुख्यतया आउने भनेको निमोनिया नै भएर हो।
निमोनिया भएर नै आउने हो।
हजुर हजुर
अनि यो कोभिडबाट बच्चाहरूलाई बचाउनको लागि चाहिँ जस्तो हामीले त अब हाम्रो समाजमा अभिभावकहरू त्यति जागरुक नभएको पनि पाउँछौँ होइन, त्यति सिरियसली नलिएको पनि पाउँछौँ।
हजुर
अब कतिपय केसमा त गार्जेनहरूले कोभिडै छैन भन्ने गार्जेनहरू पनि छन्।
हजुर हजुर।
अब यसबाट बच्चाहरूलाई बचाउनको लागि चाहिँ स्पेसली गार्जेन्सहरूले, अभिभावकहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
सबभन्दा पहिले त हामीले कोभिडबाट बच्नलाई अब एउटा मात्र तरिका छ, भ्याक्सिनेसन। यदि हाम्रो एडल्ट पपुलेसन सबै भ्याक्सिनेटेड भयो भने बच्चाहरू आफै पनि सेफ भएर जान्छन्। नर्मली हामीले 80 to 85% पपुलेसनलाई भ्याक्सिनेट गऱ्यौँ भने त्यसपछि कोभिड सर्ने सम्भावना चाहिँ एकदमै न्यून भएर जान्छ। त्यही भएर हाम्रो घरको सबै मान्छेहरू अथवा वयस्क मान्छेहरू सबै भ्याक्सिनेटेड भयो भने बच्चाहरूमा सर्ने सम्भावना एकदमै न्यून हुन्छ। घरमा सबै भ्याक्सिनेटेड छन् भने बच्चालाई हुने चान्सेस नै हुँदैन। त्यो बाहेक यदि घरमा बच्चा यदि बाहिर गइरहेछ अथवा सँगै साथीभाइहरूसँग घुलमिल गरिरहेछ र त्यति बेला कोभिड जस्तो सिम्टम्सहरू जस्तो ज्वरो आउने, रुगाखोकी हुने, बच्चालाई सास प्रश्वासमा अप्ठ्यारो छ भने भिजिटरहरू अथवा पेसेन्ट पार्टी अथवा अभिभावक तुरुन्तै सजग भएर बच्चालाई नजिकको डक्टरकोमा लगेर चेकअप गराउनु पऱ्यो कि छिटोभन्दा छिटो डायग्नोस होस्। छिटोभन्दा छिटो डायग्नोसिस भयो भने त्यो फैलिने सम्भावना चाहिँ कम भएर जान्छ, जसले गर्दा त्यो आफ्नो बच्चालाई जोगाउन सकिन्छ, सँगसँगै घर परिवार इष्टमित्रहरू जो हुनुहुन्छ उहाँहरूको बच्चाहरूलाई पनि सेफ राख्न सकिन्छ।
अनि यसमा कस्तो किसिमका बच्चाहरू चाहिँ, कस्ता किसिमका रोग भएका बच्चाहरू बढी रिस्कमा हुन्छ?
अघि मैले भने जस्तै एडल्ट जस्तै बच्चामा पनि कोही यदि दीर्घरोगी बच्चाहरू छन्, जस्तो केही बच्चाहरूलाई नेफ्रोटिक सिन्ड्रोम छ, उहाँलाई स्टेरोइड चलिरहेको हुन्छ अथवा कुनै लिभर सम्बन्धी क्रोनिक रोगहरू छ, त्यस्तो बच्चाहरूलाई चाहिँ यो सम्भावना, यो रोग बढ्ने, रोग बल्झिने अथवा रोग बढी सिरियस हुने सम्भावना रहन्छ।
अनि यहाँले वीरगन्जमा यो स्वास्थ्य क्षेत्रमा एउटा बालरोग विशेषज्ञको रूपमा सेवा दिइरहँदाखेरि अहिले हाम्रो वीरगन्जको सिनेरियोलाई हेर्दाखेरि कुन रूपमा बच्चाहरू चाहिँ यो कोभिडको सङ्केत, कोभिडको सिम्टमहरू लिएर यहाँसम्म भिजिट गर्न आएको?
हजुर हजुर। पहिलो वेभमा हेर्दाखेरि लगभग लगभग मैले 3-4 जना बच्चा मात्र भेटेको थिएँ र प्रायः जसो होम आइसोलेसनमै हुनुहुन्थ्यो। त्यति बेला बच्चाहरू अप्ठ्यारो थिएन। पहिलो वेभबाट दोस्रो वेभमा आउँदाखेरि केही बच्चाहरूलाई भर्ना गर्नुपर्ने र केही बच्चाहरू एक दुईजना बच्चालाई बचाउन पनि सकिएन। भनेपछि पहिलो वेभबाट दोस्रो वेभमा आउँदा आउँदै बच्चाहरूलाई कोभिडले अप्ठ्यारो बढी पार्यो र अब बच्चाहरूलाई बचाउनलाई सबभन्दा मेन हो रोगै लाग्न दिनु भएन, बचाउनलाई त्यही नै सबभन्दा मुख्य पार्ट हो। र बच्चा यदि सिरियस भएर हस्पिटलमा भर्ना भएर आइसियुमा गइसकेपछि बचाउनलाई कोभिड-19बाट एकदमै गाह्रो छ। भेन्टिलेटरमा गएको हाम्रो एडल्ट जस्तै हो अलमोस्ट, तर बच्चामा सबभन्दा राम्रो के छ भने मेजोरिटी अफ the बच्चा चाहिँ असिम्टोमेटिक अथवा आफै रोगसँग आफै लडेर बाहिर निस्किने हो। त्यही भएर हस्पिटल एडमिसनदेखि लिएर सबै कुरा चाहिँ कम छ। त्यो चाहिँ राम्रो पार्ट हो बच्चाहरूको लागि।
अनि यो एउटा जाँदा जाँदै अन्तिम प्रश्न यहाँलाई म राख्न चाहेँ, यहाँको अनुभवमा चाहिँ कति वर्ष, कति उमेरका बच्चाहरू, कुन एजको बच्चाहरू चाहिँ बढी इन्फेक्टेड पाइएको छ अहिलेसम्म?
म कहाँ लगभग लगभग सम्पूर्ण एजहरू मैले भेटेको छु। सबभन्दा बढी देखिएको म कहाँ आएको पेसेन्टहरूमा चाहिँ मैले भेटेको एज ग्रुप भनेको 7-8 महिनादेखि लिएर 1.5 वर्ष 2 वर्षसम्म। मलाई यो पपुलेसन किन बढी लाग्छ भनेपछि अर्को एउटा कारण के हुन्छ, यो पपुलेसनको बच्चाहरू प्रायः जसो बुवा आमासँग रहिराख्ने, एकदमै सानो भयो भने उसलाई अरू घरको अरू मेम्बरहरूले केयर गर्ने, अथवा एकदमै ठुलो छ भने मम्मी बुवासँग घुलमिल अलिकति कम हुने। तर यो बिचको एज भनेको 6-7 महिनादेखि 1-1.5 वर्षसम्मको बच्चाहरू प्रायः जसो मम्मी बुवासँग बस्ने भएकोले सायद यदि मम्मी बुवालाई यदि कुनै तरिकाले भएको छ कोभिड-19 अथवा त्यस्तो सिम्टमहरू देखेको छ भने सायद उहाँहरूमा सरेकोले अलिक बढी देखेको छ यो बच्चाहरूमा। कम्पेरिटिभली योभन्दा एकदमै सानो बच्चाहरूमा एकदमै कम देखिएको छ भने ठुलो बच्चाहरूमा पनि यदि घर बाहिर निस्किने बच्चाहरू छन् भने बढी छ, नभए चाहिँ तिनीहरूमा पनि कमै छन्।
हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय जुन यहाँले हामीलाई प्रदान गर्नुभयो त्यसको लागि सम्पूर्ण टिमको तर्फबाट म यहाँमा आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, आजलाई यति नै। फेरि अर्को समसामयिक विषयमा समसामयिक विषयका विज्ञहरूसँग फेरि हामी छलफल गरी यहाँहरूका जिज्ञासा, यहाँहरूको प्रश्नको उत्तर यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि ENP खबर प्राइभेट लिमिटेडका सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हवस् त, नमस्ते।